नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अमेरिकाद्वारा रुस विरुद्ध परमाणु पनडुब्बीको तैनात, न्युक्लियर वार हुने सम्भावना। एमालेमा विद्या भण्डारीको पक्षमा खुलेका थप 3 जनालाई स्पष्टीकरण। अख्तियारका साक्षीले उल्टो बयान दिएपछि लायो भ्रष्टाचार विरुद्ध मुद्दा। रासपामा मधेस प्रदेश बैठक महोत्तरीमा बस्दै उज्यालो नेपाल अभियानमा सबै मिली जोडिदिनु पर्ने कुलमान घिसिङको आह्वान। मन्त्रीहरूको तलब भत्ता अब मन्त्री परिषदको निर्णयमा, पुरानो कानुन संशोधन। मोटरसाइकल दुर्घटना हुँदा बुबाको मृत्यु, छोरा भने गम्भीर घाइते। 17,000 भनेर बदनाम गरियो, फेरि नयाँ खालको विद्रोह गरेर प्रतिक्रियावादीहरूलाई परास्त गर्छौं प्रचण्ड। शेखरको टिममा राम सोरहजीको इन्ट्री हुँदा देउवाको क्याम्प भने हलचल। सप्तरीमा हवाई फायर गरेर 2 जना पक्राउ। प्रधानमन्त्री ओली आज तुम्रेरीमा जाँदैछन्, भ्रमणमा को को जाँदैछन् त? नक्कली भुटानी शरणार्थी प्रकरणमा सारथी बन्न बकपत्र हुँदै माओवादी कार्यकर्ताले रुँदै भने शहीद पनि वर्गीय हुन थाले, नेताहरू पदका लोभी मात्र भए। प्रचण्ड भन्छन् माओवादीहरूलाई एक हुन नदिने ज्यानमाराहरू नै हुन्, तर हामी माथि लागिरहेका छन्। नारायणगढ बुटोल सडक खण्डको म्याद अन्तिम पटकको लागि 1 वर्ष थपियो। अब एक पटकका लागि नाम थर र जन्मदर्ता सच्याउन सकिने। पूर्व राजाको हेन्द्र काण्ड के हो त? उत्कर्षमा म्युजिकम पार्टीहरू किन कलहको खतरामा जुटिरहेका छन् त? रासपामा यति बेला रवि लामिछानेलाई छुटाउनु पर्ने भन्दै 50,03,455 मत सहित यति बेला हस्ताक्षर सङ्कलन। यति बेला रासपाले विद्रोह गरेको खण्डमा यति बेला सत्ता पक्षले नसुन्दा रासपा झन विद्रोह। 2 दिनभित्रमा जीवी राईलाई मगाउन पर्ने, नमगाए सडकबाट आन्दोलन गर्ने रासपाको चेतावनी। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। समिति गठनमै चलखेल, सचेत हुन सिफारिस। संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा भएको गडबडीबारे अध्ययन गरी बनेको विशेष छानबिन समितिको अवधि आइतबार सकिँदैछ। सभामुख देवराज घिमिरेले समितिलाई 21 दिनभित्र प्रतिवेदन तयार गर्न समय दिए पनि समय अपुग भएको भन्दै पुनः एक हप्ता थप गरिएको थियो। संघीय निजामती विधेयकमा भएको छेडखानीका विषयमा अध्ययन गर्न भन्दै बनेको संसदीय छानबिन विशेष समितिले प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। आइतबार समितिको अवधि सकिने भएकाले प्रारम्भिक प्रतिवेदन तयार गरेका समितिले पनि प्रतिवेदनलाई पूर्णता दिने तयारीमा छ। सोमबार प्रतिनिधि सभाको बैठक बस्ने भएकाले उक्त बैठकमा प्रतिवेदन पेश गर्ने तयारी समितिको छ। समितिमा काङ्ग्रेस र एमालेका दुई दुई जना तथा माओवादी, रासपा र राप्रपाबाट एक एक जना सदस्यहरू छन्। समिति विभिन्न व्यक्तिहरूसँग छलफल र अन्तर्क्रिया तथा विधेयकमा तयार पार्ने क्रममा सहभागी कर्मचारीहरूसँग सोधपुछ गरेर प्रतिवेदन तयार गरिएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको निजामती विधेयकमा 2 वर्षको कुलिङ पिरियड राखिएको थियो, तर प्रतिनिधि सभा बैठकबाट विधेयक पारित हुँदा कुलिङ पिरियडमा सम्बन्धमा राखिएको गडबडी भएको आएपछि त्रुटि छानबिन गर्न भन्दै असार 23 गते 7 जना सदस्यीय विशेष समितिको गठन गरिएको थियो। कुलिङ पिरियडको गडबडी गम्भीर लापरवाही। काङ्ग्रेस सांसद जीवन परिवारले संयोजकत्वमा रहेको समितिले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा कुलिङ पिरियडका सम्बन्धमा गरिएको गडबडीलाई गम्भीर लापरवाहीमा औल्याइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भई संसदमा प्रस्तुत भई पारित भएको विधेयकमा गरिएको गडबडीलाई लिएर संसदमा निकै हंगामा समेत मच्चिएको थियो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले नैतिकताका आधारमा यति बेला राजीनामा दिनुपर्ने समेतको कुरा उठेको थियो। नैतिकताको रूपमा जिम्मा लिँदै पदबाट राजीनामा दिनुपर्ने आभास संसदमै उठेको हो। 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति भएको राज्य व्यवस्था समितिबाट पारित भइसकेको विधेयकलाई शब्दमा यति बेला गडबड गरेको भन्दै आरोप प्रत्यारोप समयमा उत्रिएका थिए। सभापति खतिवड़ाले भने कर्मचारीमाथि दोष थपेका थिए। प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा विधेयक पुगेको कुलिङ पिरियड अफलाई पनि किन सच्याउन भन्दै समिति सभापतिमाथि दोष आयो त? यसबारे पनि गम्भीर छलफल गर्नुपर्ने यति बेला सबैको ध्यान आकर्षण भएको छ।
समितिले कस्तो प्रतिवेदन ल्याउला त भर्ने हेर्न बाँकी नै छ। संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडमा सम्बन्धमा संसदमा पेश गर्दा मुलुकमा मर्मतलाई भत्काउने गरी तोडमोड गरिएको विषय गम्भीर त्रुटिमा अध्ययन गर्न घटना यो घटना कसले गर्यो भनेर विज्ञप्तिमा समेत निकालेको थियो। घटनामा कसले गर्यो संलग्नता भने अहिलेसम्म भएको छैन। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मिति 2 वर्ष अवधि पुरा नभई कुनै पनि संविधान वा कुनै पनि सरकारी नियुक्त हुने नपाउने यति बेला प्रावधान राखिएको थियो भनी समितिमा सहभागी भई विधेयक तयार पारिएको थियो। छानबिन समितिले गडबडी व्यक्त गर्ने किटानी नगरी संलग्नता आगामी दिनमा सचेत हुन सिफारिस गरिएको छ। यद्यपि छानबिन समितिले अन्तिम प्रतिवेदनमा तयार पारेको छैन। समिति गठन प्रक्रियामै चलखेल। छानबिन समिति गठन प्रक्रियामै पनि सांसदहरूले विभिन्न प्रश्नहरू उठाएका छन्। काङ्ग्रेससँगै सांसदहरूले संयोजक बनाउन नहुने भन्दै आवाज उठाएको थियो। संसदीय छानबिन समितिको सभापति बनाइनु पर्नेमा संयोजक बनेर चलखेल गर्न खोजिएको भन्दै विरोध भएपछि सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 260 अनुसार बाधा अड्काउन फुकुवा गरेर भए पनि परिवार सभापति हुने निर्णय गरिएको थियो। तर अहिलेसम्म के भयो त निर्णय, त्यो भने भोलि थाहा हुनेछ। मन्त्री उत्पादनको कारखाना बन्यो बागमती प्रदेश, 8 वर्षमा 90 मन्त्रीहरू। यति बेला के भइरहेको छ त देशमा? बागमती प्रदेश सरकार स्थापना भएको 8 वर्ष भयो। 2074 देखि 2082 असारसम्ममा 5 मुख्यमन्त्री र 17 मन्त्री बनिसकेका छन्। 2074बाट 2079 मङ्सिरमा बागमती प्रदेश सभाको पहिलो कार्यकालमा 3 मुख्यमन्त्री र 37 मन्त्री भए। 2 जना मन्त्रीहरू दोहोरिए। दोहोरो कार्यकालको 17 साउन 2082 सम्ममा 2 मुख्यमन्त्री र 33 जना सांसद मन्त्री भइसकेका छन्। पहिलो र दोस्रो कार्यकालमा गरी 15 जना सांसद पटक पटक मन्त्री पदमा दोहोरिसकेका छन्। यही साउन महिनाभित्र बागमतीले फेरि थप 1 मुख्यमन्त्री र 13 जना मन्त्री पाउँदैछ। 14 जनाको मन्त्री परिषद पुनर्गठन पश्चात 8 वर्षमा मन्त्री संख्या 90 पुगिसकेको छ। अस्थिर राजनीतिको कारण वर्षौं पछि सरकार परिवर्तन भइरहँदा बागमती प्रदेश मन्त्री उत्पादनको कारखाना जस्तो भइसकेको छ। बागमतीमा फेरि नयाँ सरकार गठनको तयारी भइरहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री एवं नेपाली काङ्ग्रेसका बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामालाई दलको नेताबाट हटाउन इन्द्रबहादुर बानियालाई चयन गरिसकिएको छ। अब बानिया मुख्यमन्त्री बन्ने तर्खरमा छन्। लामा आइतबार मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै सोमबार मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी बानियाको रहेको उनी निकट काङ्ग्रेस सांसद मनिष कृष्ण महर्जनले न्युज नेपाल टिभीसँग बताएका छन्। सरकार बन्ने र भत्किने खेलको नागरिकतामा यति बेला के भइरहेको छ, कस्तो असर परेको छ नागरिकहरूलाई त्यो भने हेर्नु छैन। यहाँ एक दिनको लागि भनी मन्त्री बन्ने यहाँ दौडधुप चलिरहेको छ। प्रदेशप्रति दृष्ट हुँदै गएको छ। यति बेला सबैभन्दा धेरै मन्त्री फेरिनेमा बागमती प्रदेश भएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य देशव्यापी ढङ्गले चल्न नसक्दा सबैतिर अस्तव्यस्त हुन पुगेको बताउँछिन्। सत्ता, शक्ति, पद र सुविधाको लागि भएको चलखेल जनताको लागि यति बेला बलिदान हुन पुगेको छ। जनताको लागि जनताको ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्ति भएको छ। आफ्नो स्वार्थकै लागि यहाँ सबै चलखेल भएको अष्टलक्ष्मी शाक्यको भनाइ छ। केन्द्र प्रदेश दुवैतर्फ एउटै स्थिति छ। सत्ताको लागि मात्र चलखेल भयो। समृद्धि र सुशासनका लागि ठोस योजना नबन्ने दलहरू एक ठाउँमा बसेर छलफल नगर्ने, योजना नबनाउने भयो। शाक्य भन्छन्, यो चिन्ताको विषय हो, सुधार्न जरुरी छ। दलहरू सत्ता र भागबण्डाको राजनीतिमा लागेको उनको आरोप छ। राजनीतिक देश र जनता र समृद्धका लागि हुनुपर्ने यो उद्देश्य हो, भावना हो, तर नेताहरू आफ्नो पदको लोभ र लालचले मात्र गर्दा देशमा सुनिश्चितता नआएको उनको भनाइ छ। यही साउन महिनाभित्रै बागमतीले फेरि एक मुख्यमन्त्री र 13 जना मन्त्री बनाउँदैछ। 14 जनाको मन्त्री परिषद पुनर्गठन 8 वर्षमा यति बेला 90 मन्त्री पुगेको यो अर्थात् विश्वमै पहिलो रेकर्ड बन्न पुगेको छ। यति बेला देशको हाल हेर्ने हो भने यस्तो गुज्रिरहेको छ। यहाँ एक दिनलाई भए त के परै जाओस्, एक घन्टाको लागि पनि मन्त्री हुनको लागि यहाँ हानथाप हुन्छ। हाम्रो देशमा विकासको भन्दा पनि मन्त्री लोभ लालच र पदको पछाडि पर्दा देशमा विकास हुन नसकेको प्रश्न देखिएको छ। यसैको बावजुद यति बेला राप्रपा रासपाहरू एकजुट भएर अगाडि जानुपर्ने भए तापनि राप्रपाले रासपालाई साथ नदिएको देखिएको छ। राप्रपाले राजा ल्याउनु पर्ने, कुनै पनि हालतमा राजा ल्याउनु पर्ने भन्दै हिँडे तापनि आफ्नै समूहभित्र लडाइँ झगडा गरिरहेको छ र झन कमजोर बन्दै गएको छ। रासपाले भने अब आउने 84मा सबैलाई सखा पारेर पुराना नेता पुराना पार्टीहरूलाई साइड लगाएर आफूहरूले जनताको मनोबल जितेर जनतासँग भोट ल्याएर 84 पछि आफूले देशको नेतृत्व गरेर देशलाई र देशमा भित्र बस्ने सबै नेपालीहरूलाई राम्रो डेलिभरी दिँदै सुशासनको प्रतिभूति जनाउने यति बेला रासपाले जनाइरहेको छ। रासपाको त्यो कदम कति पुरा हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै छ। पहिलो चुनावमा माधव नेपालले 200 रुपियाँ दिनुभएको थियो, 20 रुपियाँ बच्यो केपी शर्मा ओली। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले निर्वाचन लड्ने बेलामा अहिलेसम्म कुनै पनि अमर्यादित क्रियाकलाप नगरेको दावी गरेका छन्। आइतबार आफ्नै सरकारी निवास बालुवाटारमा आयोजित एक पुस्तक लोकपढको कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। कार्यक्रममा सहभागीहरूले नेपालको निवर्तमान प्रणालीमा पनि आफूले कुनै पनि यस्तो गल्ती काम नगरेको बताइरहेका छन्। तर त्यसप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले 2048 सालमा आफूले पहिलो पटक झापाबाट निर्वाचन लडेको उक्त निर्वाचनमा पार्टीले दिएको 200 रुपियाँमा अझै पनि 20 रुपियाँ बचेको बताएका छन्। निर्वाचनको बारेमा विधान मित्रहरूले भनेको कुरामा पनि एक ठाउँमा मैले सोचिरहेको छु, एकाध ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो। म आफै निर्वाचन लडेर आएको छु। मेरो निर्वाचन 2048 सालमा 43,000 रुपियाँ साथीहरूले चन्दा उठाएका थिए। त्यसमा प्रधानमन्त्री ओलीले भने 21,000 निर्वाचन खर्च भयो। बसेको छतमा बसेर हामीले हिँडडुल गर्यौं र सबै खर्च भयो। दुईजनाको उपचार गर्दा 12,000 खर्च भयो। 12,000मा 10,000 रुपियाँ चुनावपछि बचत गर्यौं र पार्टी कोषमा डाल्यौं। उक्त चुनाव हुने बेलामा आफ्नो पार्टीको महासचिव माधव कुमार नेपाल रहेको नेपालले बताएका छन्। त्यति बेला नेपाल हुनुहुन्थ्यो। नेपालले खर्च स्वरूप आफूलाई 200 रुपियाँ दिएको प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा बताएका छन्। त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँको बाटो खर्च भनेर दिएको 200 रुपियाँ चुनावमा जाँदा 180 रुपियाँ लाग्यो। अहिलेसम्म उहाँको 20 रुपियाँ बचिरहेको छ, त्यो दिनुपर्नेछ उनले बताएका छन्। उक्त बचेको 20 रुपियाँ चुनाव सकिएपछि साथीहरूसँग बसेर चिया पिएको प्रधानमन्त्री ओलीले बताएका छन्। चुनाव सकिएपछि 5-7 जना साथीहरू भेट भएको थियो र त्यसपछि कप चाय खाँदै हामीले त्यो 20 रुपियाँ मैले त्यहाँ तिरेको थिएँ र 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित नै छ। 5-7 जनालाई चिया खान पुग्छ भनेर हामीले खाएका थियौँ। प्रधानमन्त्री ओलीले आफू नेपालमा आम निर्वाचनमा दुई पटक सर्वाधिक मत ल्याएर जितेको मान्छे भएको भन्दै स्वच्छताका साथ पनि चुनाव जित्न सकिने जिकिर गरेका छन्। दुईवटा आम निर्वाचनमा नेपालमा सर्वाधिक भोट ल्याएर जितेको मान्छे हुँ। कुनै प्रकारको अपरिचित काम गरेको छैन। त्यस्तो कुनै बुथ कब्जा नगरी कसैलाई नधम्काई आफ्नो क्रियाकलाप राम्रो स्वेच्छा तरिकासँग गरेर आफूले भोट ल्याएको बताएका छन्। यति बेला केपी शर्मा ओलीले प्रधानमन्त्री रहेका पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाललाई घोषपेच गर्न भने छोडेका छैनन्। उहाँको 20 रुपियाँ अझैसँग मसँग छ, अब 20 रुपियाँ लाने भए आउनुहोस् भन्दै माधव कुमार नेपाललाई घोचपेच हानिरहेका छन्। तर माधव कुमार नेपालले भने त्यसको हिसाब किताब गरौँला, टेन्सन नगर्नुहोस्, तर 20 रुपियाँ भनेर अहिले जसरी मलाई खसाल्नु भएको छ एक दिन तपाईँको पालो आउने भन्दै उनले जवाब दिएका छन्। प्रचण्डसँग मागे जनार्दनले 31 लाख जनमतको हिसाब। यति बेला माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गम्भीर असहमति राख्दै आफ्ना धारणाहरू सार्वजनिक गरेका छन्। पार्टी स्थायी कमिटी बैठकमा आइतबार आफ्ना धारणा राख्दै शर्माले अध्यक्ष प्रचण्डकै कारण 2064 सालमा प्राप्त गरेको जनमत गुमेको बताएका छन्। वर्गप्रतिको प्रतिबद्धतामा अध्यक्षज्यूको विचलन आएको छ, संघीयताको स्वामित्व लिन सकिएको छैन, पहिचानको मुद्दा छोडिएको छ। शर्माले बैठकमा भने यी सबै कारणबाट हामीले 31 लाखको जनमत गुमाएका छौँ, त्यो फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ? 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बनेको थियो। त्यस यता माओवादीको जनमत निरन्तर ओह्रालो लागिरहेको छ। जनमत घट्दै जानुको जिम्मा स्वयं प्रचण्डले लिनुपर्ने शर्माको बताइ छ। बैठकमा उपमहासचिव शर्माले वैचारिक लाइन, राजनीतिक अस्पष्टता र सङ्गठनात्मक अराजकता, विधि र सङ्गठनात्मक प्रणालीमा सङ्कट ल्याएका कारणले पनि पार्टीमा समस्या उत्पन्न भएको बताएका छन्। सचिवालय सङ्गठन नहुनु, विविध पनि परिचालन नहुनु, समस्त परिचालन नहुनु, समस्या समाधानका लागि पार्टीको पुनर्संरचना र नयाँ संविधान र परिस्थिति अनुसार नगरी केन्द्रीय मातहतमा पनि असन्तुलन हुनु, यो सबै समस्या रहेको बताएका छन्। शर्माले भनेका छन्, यी समस्याको समाधान गर्न विचारको बहस, राजनीतिक लाइनको स्पष्टता, विधि पद्धति सहितको स्थानीय संरचना र स्वेच्छाचारी कमिटीहरू स्थानीय हुनुपर्ने समेत उनले माग राखेका छन्। जनसङ्गठनलाई समेत तयार गर्न पार्टीभित्र प्रतिस्पर्धा र जनउत्तरदायित्वलाई पनि आत्मसात गर्न विशेष महाधिवेशन नै लैजानुपर्ने विकल्प रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव शर्माले देश र जनताका लागि आफू आत्मआलोचना मात्रै होइन जुनसुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। तर त्यसका लागि अध्यक्ष प्रचण्ड पनि तयार हुनुपर्ने धारणा राखेका छन्। म देश र जनताका लागि आत्मआलोचना मात्र होइन जुनसुकै त्याग गर्न पनि तयार छु। बैठकमा शर्माले राखेको भनाई उद्धत गर्दै स्रोतले भन्यो, अध्यक्ष प्रचण्डबाट उत्पन्न समस्याहरूको जिम्मा स्वयंले लिनुपर्ने, हामी सबैले लिनुपर्ने समेत बताएका छन्। शुक्रबारदेखि सुरु भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा शनिबारसम्म बोल्ने अधिकांश नेताहरूले शर्मालाई आत्मआलोचना गर्न सुझाव दिएका छन्। ठमेलमा गुण्डागिर्दी गरेको आरोपमा क्लब ओमनियाका सञ्चालक पनि पक्राउ परेका छन्। ठमेल क्षेत्रका गुण्डागिर्दी तथा झगडा गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ठमेलकै ओमनिया क्लबका सञ्चालक राजेन्द्र गुरुङ छन्। उनलाई शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँ एसएसपी विश्व अधिकारीले बताएका छन्। 14 साउनमा ठमेलकै दोहोरी साँझमा गुण्डागिर्दीमा संलग्न भनिएका सानुभाइ भनिने युवराज गुरुङ र राजेन्द्र गुरुङ समूहका व्यक्तिबीच झडप भएको थियो। यो क्रममा दुई पक्षका तीनजनालाई त्यति बेलै प्रहरी वृत्त सोह्रखुट्टेको पक्राउ गरेको थियो भने त्यति बेला क्लब सञ्चालनले नै प्रहरीलाई खबर गरेपछि सानुभाइ सहित अर्को समूहका दिल कुमार तुप्मे समेत रविन्द्र गुरुङ पक्राउ परेका थिए। यता ओमियाका सञ्चालक राजेन्द्र भने फरार थिए। उनलाई शनिबार पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ परेकाहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर अनुसन्धान अघि बढिरहेको छ। यसअघि 15 असार 2080मा क्लब ओमनियाका सञ्चालक राजेन्द्रमाथि सानुभाइ समूहको आक्रमण समेत भएको थियो। त्यति बेला पक्राउ परेका सानुभाइ धरौटीमा रिहा भएका थिए। अहिले फेरि उनीहरू दुई समूहबीच झगडा भएको प्रहरीले बताएको छ। सांसद परिवारको प्रश्न, संसद भवनको काम साँच्चै 6 महिनामा सकिन्छ? सांसद पदम बहादुर परिवारले निर्माणाधीन सङ्घीय संसद भवन तोकिएको समयभित्र सम्पन्न हुनेमा गम्भीर शङ्का व्यक्त गरेका छन्। उनले काम पुरा नहुँदै हतार हतारमा उद्घाटन गर्ने सरकारी प्रवृत्तिमा व्यङ्ग्य गर्दै संसद भवनको अवस्था पनि त्यस्तै नहोस् भन्दै चिन्ता प्रकट गरेका छन्। उनले भनेका छन्, आइतबार राष्ट्रिय सभा अन्तर्गतमा सार्वजनिक नीति तथा प्रत्याजित विभेदहरूको कार्यक्रममा बोल्दै उनले सांसद परिवारले निर्माणाधीन कम्पनीले एक वर्षको म्याद मागिरहेको छ, तर सरकारले 6 महिनामा भित्र हुन सक्ने गुणस्तर भन्दै यति बेला काम सम्पन्न गर्ने आफ्नो कर्म लिइरहेको छ। यहाँहरूको एक वर्ष समय माग्नु भएको थियो, तर जम्मा 6 महिना थपिएको छ। के यो 6 महिनामा साँच्चै काम सकिन्छ त? उनले प्रश्न गरे। हाम्रोमा काम पुरा नहुँदै झ्यापझुप उद्घाटन गरिहाल्ने चलन छ, कतै त्यो भवन पनि काम नसकिँदै उद्घाटन पो हुने त होइन? उनले थपेका छन्, समयभित्र काम सम्पन्न नहुनेमा व्यावहारिक रूपमा विश्वास गर्न कठिन रहेको बताएका छन्। सांसद परिवारले निर्माणाधीन संसद भवनको डिजाइन अपाङ्गमैत्रीक र नभएको भन्दै आपत्ति जनाएका छन्। भवनभित्र सिट व्यवस्थापन बनाइएका स्टेट सिंहको अपाङ्गता भएका व्यक्तिहरूलाई सहज पहुँचमा आधा बाधा पुर्याउने भन्दै आफ्नो धारणा राखेका छन्। साथै परिवारले पशुपति क्षेत्रमा हुने सन्ध्याकालीन आरती व्यवस्थापनमा गम्भीर कमजोर रहेको समेत औँल्याउँदै उनले आफ्नो भोगेको एक घटनामा सुनाउँदै भने, एकजना अगुवा नेताको आफन्तको अन्तिम संस्कारका लागि हामी घाटमा थियौँ। त्यति बेला पार्टीपट्टिमा आएको मन्दिरहरूमा त्यति बेलाको गडबडी देख्दा मलाई अचम्म लागेको छ। यति बेला पशुपति क्षेत्रभित्रको सबै चिजहरू मिलाउनु पर्ने भन्दै सांसद परिवारले जोरदार साथ माग गरेका छन्। तर खासै त्यस्तो उनको कुरालाई सरकारले खासै चासो देखाएको देखिँदैन। सरकारले कुनै पनि हालतमा खासै चासो देखाउँदैन, किनभने सरकार आफ्नै मन मर्जीले चल्ने गर्दा अहिलेसम्म कुनै पनि काम हुन नसकेको प्रश्न देखिएको छ। यदि सरकार राम्रोसँग कडाइका साथ लाग्यो भने देशमा विकास हुन टाइम लाग्दैन, तर त्यस्तो हुनलाई सरकारले मान्दैन, किनभने सरकारले भ्रष्टाचारीहरूको काखी चेपेर हिँड्ने आदत परिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा साक्षीसँग बकपत्र हुँदैछ। यति बेला नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन रचिएको आपराधिक सम्बन्धी मुद्दामा साक्षीसँग बकपत्रका लागि पेशी तोकिएको छ। यति बेला काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासमा आजबाट साक्षीको बकपत्रका लागि पेश गर्न तोकिएको छ। साक्षीसँग बकपत्रपछि मुद्दाको अन्तिम सुनवाईका लागि अदालतको तयारी छ। 2 वर्षपछि अदालतले यसको सुनवाईलाई निरन्तरता दिन लागेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर गरेको थियो। यो मुद्दामा थुन्चेक आदेश भए यता 32 पटक पेशी चढिसकेको छ। गत 1 वैशाखको यता मात्रै 22 पटक पेशी तोकिएको छ। त्यसपछि भने 2081 7मा, 2080मा 4मा र पटक पटक पेशी तोकिएको छ। गृहमन्त्री र गृह सचिव स्तरीय निर्णय गरेर बिचौलियाहरूसँगको सेटिङ मिलाउन नक्कली शरणार्थी सूची बनाएको पोल खुले पनि प्रहरीले 12 चैत 2079मा केशव दुलाहाल सहित केहीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। को को छन् त प्रतिवादी? गजेन्द्र बुढाथोकीको जाहेरीमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, संविधान सभा सदस्य तथा काङ्ग्रेस नेता आङटावक शेर्पा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र सुरक्षा सल्लाहकार इन्द्रजित राई, सन्दीप रायमाझी, टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधार, हरि भक्त महर्जन, राजेन्द्र अर्याल, बिनी सावेदी लिम्बू, सागर राई, आशिका बुढाथोकी, केशव प्रसाद दुलाहाल, सुनिल बुढाथोकी, दिपा गुजमेल र रमेश मिया, रामशरण केसी, लक्ष्मण महर्जन, निरज राई, सानु भण्डारी, नरेन्द्र केसी, सन्देश शर्मा, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन्द्र राई, प्रतीक थापा, टेकराज रिजाल र विरुद्ध पनि यति बेला मुद्दा दायरमा हेर्दा हेर्दैमा राखिएको मुद्दा हेर्ने भइएको छ। वैशाख 2081मा दाफाफुरी शेर्पाले दिएको जाहेरी बमोजिम सुर्जना कोइराला परराष्ट्र मन्त्री हुँदा स्वकीय सचिव केशव दुलाहाल सहित 5 जना विरुद्ध पूरक मुद्दा दायर गरिएको थियो। शरणार्थी प्रकरणकै सन्दर्भमा हेर्ने हो भने पात्र बेच्न झालाई पनि भारतबाट पक्राउ गरी ल्याएर 29 साउन 2081मा अर्को मुद्दा चलाइएको थियो। अदालतले पछिल्ला दुईवटै मुद्दालाई मूल मुद्दाकैसँग राखेर सुनवाई गर्ने भनेको छ। यसमा कस्तो प्रक्रिया आउला त्यो भने बाँकी नै छ। जनताले सुशासनको अनुभूति गर्न सकेनन् शेखर कोइराला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी र जवाफहीनता र उत्तरदायित्व नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको बताएका छन्। आइतबार विराटनगरमा गुराँस पुस्तकालयको आयोजना गरेको मुक्ति प्रसाद दयनाथ चापागाईलाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले ठूलो दुई दल बीच मिलेर बनेको सरकारले पनि जनप्रतीक्षाको आदर्शमा जवाबदेहीनता भएको यति बेला उनले बताइरहेका छन्। काङ्ग्रेसका नेता डाक्टर कोइरालाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेको कारणले लोकतन्त्र नै खराब भइरहेको धारणा राखेका छन्। उनले लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने व्यवस्था ल्याउनुपर्ने समेत उल्लेख गरेका छन्। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै काङ्ग्रेस नेता डाक्टर कोइरालाले मिलिजुली सरकार बनाउनै पर्ने बाध्यता बीच पार्टी सिद्धान्त र व्यवहारलाई पनि छोड्न नहुने उनले जोड दिएका छन्। यस्तो कार्यक्रममा राजनीतितर्फ हरि सापकोटालाई 21,000 नगदसहित सम्मान गरिएको थियो भने सामाजिकतर्फ अलिम अन्सारीलाई पनि 11,000 नगदसहित सम्मानित गरिएको थियो। त्यसैगरी प्रतिभा डाक्टर प्रमिला स्वेच्छाधारीलाई पनि सम्मान गरिएको थियो। मातृभूमि संरक्षणका लागि जनचेतना जगाउन अपारदर्शिता यति बेला खुलेको छ। मातृभाषाको संरक्षण, प्रबन्ध र विकासका लागि जनचेतना जगाउन प्लेट कार्ड प्रदर्शन गर्न यति बेला सबैले आह्वान गरिएको छ। पुनः नेवा मिसा गलमहरूलाई पनि यति बेला सबैले जिम्मेवारी भएर लैजानु पर्नेछ। यति बेला सबैले संस्कृति जोगाउनु पर्ने समेत यति बेला जोड दिएको छ। किनभने कुनै पनि हालतमा अब आउने पीडितहरूलाई टिकटक मात्र हेरेर र त्यही नाचेर मात्र हेरेको होइन, यहाँ आफ्नो संस्कृति पनि जोगाउनु पर्नेमा सबैले ध्यान दिनुपर्ने, आफ्नो घर परिवारमा पनि आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज र चलन पनि अब आउने पीडितहरूलाई सिकाउनु पर्नेमा सरकारले यति बेला विज्ञप्ति जारी गरेको छ। जनता आवासलाई 3 करोड विद्यालय र 35 मन्दिर बनाउन पनि 1 अर्ब 65 करोड रुपियाँ छुट्याइएको छ।
यति बेला नागरिकहरूले देशमा लुटतन्त्र मचाएको भन्दै अब सडकबाट आन्दोलन गर्ने तयारी गर्न थालेका छन्। यति बेला जे गरे पनि नहुने, सरकारलाई जति सपोर्ट गरे पनि कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले भनेर जसलाई सपोर्ट गरे पनि अहिलेसम्म कसैले केही गर्न नसकेको भन्दै यति बेला जनस्तरमै निराशापन देखिएको छ। यो निराशालाई चिरेर अहिलेको डेलिभरी दिन सक्छौँ भनेर देशका ठुलै पार्टी माओवादीलाई पर साइड लगाउँदै एमाले र काङ्ग्रेसले बनाएको सरकारले पनि त्यति अहिले पारदर्शिता दिन नसकेको जनताहरूले गुनासो गर्दै आएका छन्। सरकारले भन्छ एउटा, गर्छ अर्को। सरकारले यही जनताको ढाडमा टेकेर टाउकोमा हानिरहेको भन्दै यति बेला जनता आक्रोशित बनेका छन्। अब आउने 84 होइन, 84 भन्दा पहिले नै जनताहरूलाई देशबाटै लखेट्नु पर्ने यति बेला जनआभासको आवाज उठिरहेको छ। तर त्यसलाई बेवास्ता गर्दै यति बेला सरकारले आफ्नै चालचलनमा चलिरहेको छ। सरकारले यति बेला भ्रष्टाचारीहरूलाई आफूले काखी चेप्ने चलन चल्ती नहटेसम्म देशको समृद्ध विकास नहुने समेत बताएको छ। देशमा साँच्ची नै विकास गर्न छ र केही पारदर्शिता ल्याउनु छ भने देशमा सबैभन्दा पहिला ठूलो कारण भनेकै भ्रष्टाचारी अन्त्य गर्नुपर्ने यति बेला जनताहरूले आवाज सुझाव दिएका छन्। तर सरकारले जनताको आवाज कुनै पनि हालतमा सुनिरहेको छैन, बरु उल्टै जनतालाई केही हुँदैन भनिरहेको छ। जनतालाई भने भने जस्तो डेलिभरी पाउन सकिरहेका छैनन्। घाँस बाँस, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा पनि यति बेला सरकारले दिनुपर्ने हेर्नुपर्ने खासै त्यस्तो सुझाव प्रतिक्रिया पनि आएको छैन भने त्यो व्यवहारमा पनि लागू भएको छैन। उता घाँस बाँस कपास सँगै रोजगारीको पनि व्यवस्था गर्नुपर्ने, तर यहाँ खाडी जानेको लर्को चले।